सेवारो आदाङबा आदाङबासे। आज चाहिँ दोस्रो दिन हो मिटिङको। अनि यहाँ चाहिँ अङ्कलले लिफ्ट दिनुभयो र अङ्कलसँग जाँदै अनि सबै दाईहरूसँग भेटेर हामीले यसको बारेमा बन्न लागेको के डिजाइनहरू हेऱ्यौँ।
अब उहाँहरूलाई अब विशेष गरी प्राथमिकता त उहाँहरूमा हुनुहुन्थ्यो, तर अब आफ्नै पेसागत व्यस्तताले गर्दाखेरि नभएको कारणले आदरणीय करण योङयाङज्यूलाई आजको यो बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आजको कार्यक्रमको प्रस्ताव नम्बर 1 मा सिलाङ साक्मा प्रतीक निर्माण सम्बन्धमा, प्रस्ताव नम्बर 2 मा आर्थिक सहयोग आह्वान सम्बन्धमा र प्रस्ताव नम्बर 4 मा प्रचार प्रसार सम्बन्धमा र 5 मा विविध माथि छलफल गर्दा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 स्थित चासोक तङनाम प्राङ्गणको उत्तरमा सिलाङ साक्माको प्रतीक निर्माण गर्ने बृहत छलफल गरी सर्वसम्मत निर्णय पारित गरियो। प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 स्थित चासोक तङनाम प्राङ्गणमा निर्माण गरिने सिलाङ साक्मा प्रतीक निर्माणको लागि देश विदेशमा रहनुहुने लिम्बू लगायत नेपाली दाजुभाइ दिदीबहिनी, सङ्घ संस्थाहरू, कूटनैतिक नियोगहरूलाई आर्थिक सहयोगको अपिल गर्ने बृहत छलफल गरी सर्वसम्मत निर्णय पारित गरियो। प्रस्ताव नम्बर 3 माथि छलफल गर्दा बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 स्थित चासोक तङनाम प्राङ्गणमा निर्माण गरिने सिलाङ साक्मा प्रतीक निर्माण प्राप्त सहयोगलाई तपसिल बमोजिम समावेश गरिने निर्णय पारित गरियो। नगद रु 5000, अक्षय रुपी 5000 रुपियाँभन्दा मुनि शून्य, अक्षय रुपी 0 रुपियाँभन्दा माथिलाई रेजिस्टरमा मात्र समावेश गरिने। सहयोग रु 5000, अक्षय रुपी 5000 वा सोभन्दा माथिको रकम सहयोग गर्ने सहयोगीको नामावली सिलाङ साक्मामा शिलालेखमा समावेश गरिने। जिन्सी सहयोग रु 5000, अक्षय रुपी वा सोभन्दा माथिको सहयोगलाई नगदमा रूपान्तरण गरी शिलालेखमा समावेश गरिने, जिन्सी खुलाउने गरी। जिन्सी सहयोग रु 5000, अक्षय रुपी वा सोभन्दा मुनिको सहयोगलाई नगदमा रूपान्तरण गरी रेजिस्टरमा समावेश गरिने, जिन्सी खुलाउने गरी। सामाजिक सञ्जालमा प्रचार प्रसार गर्न पूर्ण सुवाङ, शेरबहादुर सुवाङलाई संयोजकको जिम्मेवारी दिने सर्वसम्मत निर्णय पारित गरियो।
हाम्रो सिलाङ साक्माको निर्माण समितिको पहिलो बैठक हामीले सोचेको जस्तै राम्रो तरिकाले समापन भयो।
हाम्रो चाहिँ अहिले मिटिङ सम्पन्न भयो र हामी चाहिँ यही स्थानमा सिलाम साक्माको ठुलो प्रतिमूर्ति बनाउँछौँ भनेर हाम्रो कार्यक्रम चल्दैछ र यसमा सबैले साथ र सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र अहिले घर जाँदै।